बुवा बिरामी भएको थाहा पाएपछि आमा अर्कैसँग गइन्। 9 वर्षीय छोराले दिए आफ्नै बुवालाई दा ग, बत्ती। त्यो दिन कैलाली नै रोयो। दर्शकवृन्द, जीवनले कहिलेकाहीँ यस्ता घाउ दिन्छ जसको पीडा शब्दले बयान गर्न सकिँदैन। केही घटनाहरू समाचार मात्रै हुँदैनन्, ती हजारौं मानिसको मन रुवाउने कथा पनि बन्दछ। कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका 3 का 30 वर्षीय मिना विष्ट पनि यस्तै एउटा दुखद कथाको पात्र बने। रोजगारीको सिलसिलामा श्रीमान श्रीमती भारत गएका थिए। उनले खुसी भविष्यको सपना पनि देखेका थिए, तर नियतिले अर्कै निर्णय गरिसकेको रहेछ। भारतमै काम गरिरहेको बेला उनको दुवै मृगौलामा गम्भीर समस्या देखियो। त्यसपछि उनीहरू उपचारको लागि नेपाल फर्किए। मिनाको उपचार सुरु भएको धेरै समय पनि बितेको थिएन। श्रीमान बिरामी भएको एक महिना नपुग्दै श्रीमतीले घर छोडेर अर्कैसँग भागिन्। मिना विष्ट झन गहिरो मानसिक पीडामा परे। मिनाले एक वर्ष अघि मात्रै आमालाई गुमाएको पीडा ताजै थियो। त्यसमाथि जीवनको सबैभन्दा कठिन घडीमा जीवनसाथीको साथ छुट्नु उनका लागि धेरै पीडा बन्यो। रोगसँग सङ्घर्ष गरिरहेका मिना विष्ट दिन प्रतिदिन शारीरिक मानसिक रूपमा कमजोर बन्दै गए। अन्तत उपचारकै क्रममा उनले संसार छाडे। मिना विष्टले संसार छोडिसकेपछि अझै यो कथा हृदय विदारक बन्यो। आफ्नो बुवाको चिता अघि करिब 9 वर्षको अबोध छोरा उभिएको थियो। त्यो सानो हातले आफ्नै बुवालाई दा ग, बत्ती दिइरहेको दृश्य देखेर त्यहाँ उपस्थित धेरैका आँखा रसाए। कसैले आँसु रोक्न सकेनन्। जुन उमेरमा बाबुको काँध चढेर हिँड्नु पर्ने थियो, त्यही उमेरमा उसले बाबुको चितामा आगो सल्काइरहेको थियो। जुन उमेरमा आमाको काखमा निदाउनु पर्ने थियो, त्यही उमेरमा ऊ आमाको माया र बाबुको साथ दुवैबाट टारिएको थियो। त्यो बालकको मनमा कति पीडा थियो होला। आफ्ना बुवालाई अन्तिम बिदाई गर्दा उसको मुटु कति रोएको होला। यी प्रश्नहरूको उत्तर सायद उसले आफै पनि शब्दमा भन्न सक्दैनन्। मिना विष्टको अन्त्येष्टिका क्रममा लम्कीचुहा नगरपालिका शोकमग्न बनेको थियो। आफन्त छिमेकी स्थानीयवासी सबैको आँखामा आँसु थियो। सबैको मनमा एउटै प्रश्न थियो, यति सानो उमेरमा यो बालकले किन यति ठुलो पीडा भोग्नु पर्यो? अब यो बाबुको हेरचाह भविष्यले कसले हेरिदिला? यो घटना एउटा परिवारको मात्रै कथा होइन। यसले हामी सबैलाई सम्झाउँछ, जीवन अनिश्चित छ, तर कठिन समयमा आफ्ना मानिसको साथ र माया नै सबैभन्दा ठुलो बल हो। भगवानले यी बालकलाई आगामी जीवनका लागि साहस र शक्ति र उज्जवल भविष्यको प्रदान गरून्।
कति वर्ष भयो भाइ टिका नलगाएको, कहिले हुँदैन घर। अहिले अब त घर छ मेरो भाइ जस्तो म। अहिले अब त मेरो भाइ घर छ माला जस्तो। मेरो भाइले आजै भाइ टिका बनाइदियो। रुन्छ कि ल्या मेरो भाइलाई टिका लगाउँछु। आज म कहिले लाउने हो? मेरो कान्छा भाइ हो, प्यारो भाइ हो यो। कहिले कहिले मलाई यसले के बोलेर कहिले कहिले एक वचन बोलिन्छ। भाइ
यता यता ल्याएर फेरि भेट्न ए यता भएर बुझ्छ
आएको छ। एकचोटि आँखा आएर ल्याइ छोरालाई देखेले। निकरी पठाउनु हजुरका छोरालाई।
थाहा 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 योपट्टि हेर्ला नि हेर। पानी ल्याएको ल्या पापा हट्नु नफाल है त्यही एपट्ट वटा घुमसुम त नहर एपट्ट छोड त ल्याएपछि ध हो नि के तिन भनेको मुद्दो केही नहर नआपे पानी भइदियो वरपर छोडिदियो त्यही। अहिले हेर नि, अहिले हेर्ला नि हेर, अहिले अहिले यो हेर्ने ठाडी ठडिया वरपर यसलाई छोडिदियो एपट्ट। हेर्न त हेर्न त हेर बा, हेर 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 अब कति दिन आँटिसक्यो त हेर।
मेरो भाइ खोइ एकचोटि हाँसिछ।
ए भाइ फोन गरेले भिडियो कल गरे, भिडियो कल गरिकन भने मलाई के चाहिएपछि भने दिदी चाहियो भनिकन। ए कान्छु
तँ किन त भाइ भदाएर गयो त, तैँले त भदाइकन त्यो हन्नु भयो त अब।
पानी फालेको झन् नाउसेलो टाउकोमा पानी मलाई पनि त्यही जान मन छ के।
अँ नाइ नाइ।
मलाई जान मन लाग्यो मम्मी, मलाई लैजा।